या देवी सर्वभूतेषु सरस्वती रूपेण संस्थिता, नमस्तस्यै नमस्तस्यै नमो नमः। आज श्री पञ्चमी अर्थात् विद्याकी ज्ञानकी खानी महासरस्वतीको दिव्य उपासना पूजापाठ गर्ने परम्परा पराकालदेखि रहँदै आएको छ। विशेष गरी विद्यार्थीहरूको लागि झनै उत्तम उत्सवको रूपमा मानिन्छ। यस दिन साना साना बाबु नानीहरूलाई अक्षर शुभारम्भ गराउँदा पनि यसै दिन श्री पञ्चमीको शुभ मुहूर्तलाई पर्खिबसेका हुन्छन्। यस दिनदेखि अक्षर आरम्भ गराउँदा बाबु नानीहरूको स्मरण शक्तिमा वृद्धि, पढ्नमा मन लाग्ने, महासरस्वतीको असीम कृपा रहने जनमानसमा रहेको छ। यति मात्रै नभई देवी सरस्वतीको महिमा बच्चा जन्मेपछि छैठौँ दिनको रातमा बाबु नानीहरूलाई सुताउँदा बाबु नानीहरूको शिर मुनतिर अथवा छेउतिर कपी कलम राखिदिने यो पनि कतै कतै गरेको राखेको पाइन्छ। यो पनि चलन छ ताकि बाबु नानीहरूलाई छैठौँ दिनमा देवीको कृपा रहोस् भनेर हामी बुझ्ने गर्छौँ। मानिसमा जीविकोपार्जन गर्न सर्वप्रथम ज्ञान र सद्बुद्धिकै खाँचो रहन्छ। हरेक मानिसलाई आर्थिकमा अघि बढ्न ज्ञान बुद्धि दिमागकै अपरिहार्य देखिन्छ। त्यसपछि मात्रै महालक्ष्मीले कृपा गर्ने धर्मशास्त्रहरूमा पनि वर्णन गरेको पाइन्छ। त्यसैले श्री पञ्चमीको माता महासरस्वतीको पूजाको महिमा छ। श्री पञ्चमीबाटै ऋतु बदल्ने पनि हुन्छ। या देवी सर्वभूतेषु ज्ञानं रूपेण संस्थिता, नमस्तस्यै नमस्तस्यै नमो नमः।